नमस्कार प्रिय दर्शकवृन्द, सदाझैँ आज पनि म एक नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आशा छ यो भिडियोको माध्यमबाट हजुरको जीवनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्नेछ। दर्शकवृन्द, यदि हजुरहरू नयाँ हुनुहुन्छ भने यस्तै यस्तै मोटिभेसनल भिडियोहरू हेर्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब आजको विषयवस्तुतिर लागौँ। कहिल्यै सोच्नु भएको छ किन केही व्यक्तिहरूको बोलीमा यस्तो जादु हुन्छ कि जसले सुन्ने जो कोहीलाई पनि आकर्षित गर्छ? किन कोही मानिसहरूको कुरा सुन्दा हामी ध्यानपूर्वक सुन्छौँ र प्रेरित हुन्छौँ, तर केही व्यक्तिहरूको कुरा सुरु भएको केही क्षणमै हामीलाई दिक्क लाग्छ? यसको भित्रको रहस्य के हो त? यसको रहस्य हो कुराकानी गर्ने कला अर्थात् कम्युनिकेसन स्किल। भनिन्छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। हो, त्यस्तै हो। जो व्यक्तिसँग मान्छेहरूसँग कसरी बोल्ने र कसरी कुरा गर्ने भन्ने ज्ञान छ, त्यो मानिस हरेक क्षेत्रमा सफल बन्न सक्छ। र जो व्यक्तिसँग मान्छेहरूसँग कसरी बोल्ने, कुराकानी गर्ने भन्ने ज्ञान छैन, त्यो व्यक्ति हरेक क्षेत्रमा पछाडि पर्दछ। हामीले देख्न सक्छौँ कतिपय व्यक्तिहरू हृदयका एकदमै पवित्र हुन्छन्, एकदमै आनीबानी आचरण पनि राम्रो हुन्छ, तर पनि उनीहरूको बोली मिठास भने राम्रो हुँदैन वा बोल्ने तरिका त्यति राम्रो हुँदैन। तपाईँले अरू मान्छेसँग कसरी कुराकानी गर्नुहुन्छ, अरू मान्छेहरूसँग कसरी बोल्नुहुन्छ, गफ गर्नुहुन्छ, यसैको आधारमा नै तपाईँलाई मान्छेहरूले जज गर्ने गर्दछन्। साथै विश्वास गर्ने वा नगर्ने, तपाईँको कुरा मान्ने वा नमान्ने, तपाईँलाई इग्नोर गर्ने वा नगर्ने भन्ने कुराको निर्धारण गर्छ। त्यसैले सफलताको बाटोमा बोल्ने कला सिक्न अत्यन्तै जरुरी छ। जहिले पनि हामीले मानिसको सबैभन्दा सुरुमा हेर्दा ज्ञान हेर्दैनौँ, हेर्छौँ त केवल उसको आत्मविश्वास कति छ र उसको बोल्ने शैली कस्तो छ। त्यसैले गर्दा मान्छेहरूमा कम्युनिकेसन स्किल्स हुन अत्यन्तै जरुरी छ। तपाईँभित्र जतिसुकै धेरै ज्ञान छ तर त्यो ज्ञानलाई बाहिर देखाउन सक्ने क्षमता छैन भने तपाईँभित्र जति नै ज्ञान भए तापनि तपाईँ अज्ञान व्यक्तिमा गनिनुहुन्छ। महान व्यक्तिहरूलाई नै हेर्नुहोस् न, स्टिभ जब्स, नेल्सन मण्डेला वा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, रमेश प्रसाई, यी सबै केवल बुद्धिमान मात्र थिएनन्, उनीहरू असल वक्ता पनि थिए। उनीहरूले आफ्ना शब्दहरूबाट संसारलाई प्रभाव पार्न सके, साथै इतिहास बदले, समाज बदले अनि लाखौँ मानिसहरूको मन जिते। यसबाहेक सामान्य जीवनमा पनि सफलताको मूल चाबी कुराकानी गर्ने कला नै हो। तपाईँको पेसागत करियर होस्, व्यापार होस्, प्रेम सम्बन्ध होस् वा सामाजिक जीवन, कुराकानी गर्ने कलाले नै तपाईँलाई अगाडि बढाउँछ। एक रिपोर्ट अनुसार सम्बन्ध विच्छेद अर्थात् डिभोर्सको मुख्य कारण भनेकै जोडीहरूबीच राम्रो कम्युनिकेसन नहुनु हो। मेडिकल क्षेत्रमा हुने लापरवाहीजन्य मृत्युहरूमध्ये 70% मिसकम्युनिकेसनका कारण हुन्छ। युद्धका धेरै कारण पनि सञ्चारको कमीले नै हुने हो। टाइटानिक जहाज पनि सञ्चार सम्बन्धी गल्तीकै कारण डुबेको थियो। कम्युनिकेसन हामी दैनिक गर्ने कुरा हो, तर यसको नियम र तरिका सबैलाई थाहा नहुन सक्छ। यसका नियमहरू केवल थोरै व्यक्तिलाई मात्रै थाहा छ। मञ्चमा त हामी कहिलेकाहीँ कुनै कार्यक्रम हुँदा बोल्ने गर्छौँ, तर दिनदिनै हामीले कैयौँ मान्छेहरूसँग कैयौँचोटि कुराकानी गर्नुपर्दछ। यदि कुराकानीको माध्यमले हामीले हाम्रो छेउमा रहेको मानिसलाई चित्त बुझाउन, प्रभावित पार्न सक्यौँ भने, उसलाई आफ्नो कुरा मनाउन सक्यौँ भने हामीले छिट्टै सफलता प्राप्त गर्न सक्छौँ, छिट्टै सबैको मनमा बस्न सक्छौँ। अब सोच्नुहोस् त, यदि तपाईँ आफ्नो बोल्ने तरिका सुधार्न सक्नुभयो भने तपाईँको जीवनमा कस्तो परिवर्तन आउला? तपाईँको आत्मविश्वास बढ्नेछ, अवसरहरू थप अरू पनि आउनेछन् र तपाईँ अरूको मन जित्न सक्नुहुनेछ। कुराकानी गर्ने शैली र सिप मान्छेले जन्मिँदै लिएर आएको हुँदैन, यो बिस्तारै सिक्दै जाने कुरा हो। कसरी कुराकानी गर्यो भने हाम्रो कुराकानी प्रभावकारी हुन सक्छ, कुन शैलीमा कुराकानी गर्दा मान्छेले हामीलाई पत्याउँछन्, मान्छन्, यी सबै तरिकाहरूको बारेमा अब विस्तृत रूपमा चर्चा गर्ने नै छौँ। र यसको पहिलो नम्बरमा रहेको छ कम्युनिकेसनलाई चाहिँ हामीले कसरी राम्रो बनाउन सक्छौँ, कसरी यसलाई डेभलप गर्न सक्छौँ, हाम्रो बोल्ने शैली कसरी प्रभावकारी बनाउन सक्छौँ भन्ने बारेको पहिलो नम्बरमा रहेको छ अरूको कुरा ध्यानसँग सुन्नुहोस्। कोही कोही व्यक्ति बोल्न त सक्छन् तर आफ्नो सामुन्नेको व्यक्तिको कुरा सुन्न मन पराउँदैनन्। जबसम्म तपाईँले अरू बोलेको सुन्नुहुन्न, तपाईँले उनीहरूको बारेमा केही पनि जान्ने अवसर नै पाउनुहुन्न। तपाईँलाई थाहा हुन्न कि उनीहरू के चाहन्छन् र के मन पराउँछन् र के मन पराउँदैनन्। यसकारण तपाईँले उनीहरूलाई मनपर्ने कुराहरू बोल्न पनि सक्नुहुन्छ र तपाईँ बोलेको उनीहरूलाई मन नपर्न पनि सक्छ। त्यसैले बोल्नुभन्दा अगाडि अरूको कुरा ध्यानसँग सुन्नुहोस्। जब तपाईँ अरूको कुरा साँच्चै ध्यान दिएर सुन्नुहुन्छ, त्यसले तपाईँलाई मात्र होइन अगाडि बसेको व्यक्तिलाई पनि सम्मानित महसुस गराउँछ। साथै अरूको कुरा सुनेर आफ्नो ज्ञान पनि बढाउन सक्नुहुन्छ र नयाँ नयाँ ज्ञान बटुलेर आफ्नो कम्युनिकेसन स्किललाई अझै धेरै इम्प्रुभ पनि गर्न सक्नुहुन्छ। कल्पना गर्नुहोस् त, तपाईँ कसैसँग कुरा गर्दै हुनुहुन्छ तर उसले तपाईँको कुरा बिचमै काट्छ, मोबाइल हेर्छ वा बिना कारण अरूतिर ध्यान दिन्छ। यस्तो हुँदा कस्तो महसुस हुन्छ? नकारात्मक होइन र? अब उल्टो स्थिति सोच्नुहोस्। तपाईँ आफ्नो विचार व्यक्त गर्दै हुनुहुन्छ र अगाडिको व्यक्तिले गहिरो ध्यानका साथ तपाईँको कुरा सुन्छ, बिच बिचमा सहमति पनि जनाउँछ, तपाईँको विचारलाई महत्त्व पनि दिन्छ। यस्तो अवस्थामा तपाईँलाई कस्तो महसुस हुन्छ? निश्चय नै सम्मानित, आत्मविश्वासी र सन्तुष्ट हुन्छ। त्यसैले यदि तपाईँ प्रभावशाली वक्ता बन्न चाहनुहुन्छ भने सबैभन्दा पहिले उत्कृष्ट श्रोता बन्ने अभ्यास गर्नुहोस्। जब तपाईँ अरूलाई ध्यानपूर्वक सुन्नुहुन्छ तब मात्र तपाईँको बोलीले पनि गहिरो प्रभाव पार्छ। दोस्रो नम्बरमा रहेको छ प्रशंसाबाट कुराकानीको सुरुवात गर्नुहोस्। दुनियाँमा प्राय सबै व्यक्तिले आफ्नो प्रशंसा सुन्न चाहन्छ, त्यसैले प्रशंसाबाट कुराकानीको सुरुवात गर्नुहोस्। तर तपाईँले गर्नुभएको त्यो प्रशंसा झुटो चाहिँ हुनु हुँदैन। हरेक मानिससँग प्रशंसा गर्नका लागि अनेकौँ चिजहरू रहेका हुन्छन्, तीमध्ये तपाईँले कुनै न कुनै विषयको प्रशंसा गर्न सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ व्यक्तिसँग पहिलो पटक भेट्दै हुनुहुन्छ भने सिधै औपचारिक विषयमा प्रवेश गर्नुको सट्टा तपाईँको बोल्ने शैली निकै प्रभावशाली लाग्यो, तपाईँ त निकै हँसिलो हुनुहुँदो रहेछ, तपाईँको लुगा छनौट त मलाई निकै राम्रो लाग्यो जस्ता सानै भए पनि प्रशंसाबाट वार्तालाप सुरु गर्नुहोस्। यसरी ससानो प्रशंसाले पनि संवादको गुणस्तर सुधार्न सक्ने हुँदा हामीले जहिले पनि सकारात्मक शब्दहरू प्रयोग गरी आत्मीयता बढाउनका साथै कुराकानी गर्ने कुरामा सुधार ल्याउन सक्छौँ। तेस्रो नम्बरमा रहेको छ अब मुस्कुराएर कुरा गर्नुहोस्। कसैसँग बोल्नुभन्दा अगाडि मुस्कुराएर बोल्न सुरु गर्नुहोस्। मुस्कान एउटा यस्तो शक्ति हो जसले नकारात्मक माहौललाई पनि सकारात्मक बनाउन सक्छ। यदि तपाईँले कसैलाई भेट्दै हुनुहुन्छ भने गम्भीर वा उदास अनुहारले वार्तालापलाई असहज बनाउन सक्छ, तर यदि हल्का मुस्कानसहित कुरा गर्नुहुन्छ भने अर्को मानिस पनि सहज महसुस गर्नेछ। व्यावसायिक वा व्यक्तिगत जुनसुकै सम्बन्धमा पनि मुस्कानले संवादलाई सहज बनाउने मात्र होइन, अगाडिको संवादलाई पनि अझ प्रभावकारी बनाउन मद्दत गर्दछ। त्यसैले मुस्कुराएर कुरा गर्ने बानीले तपाईँको कुराकानी गर्ने कला मात्र होइन, कम्युनिकेसन स्किल्सलाई पनि अझ प्रभावकारी बनाउन मद्दत गर्नेछ। चौथो नम्बरमा रहेको छ बडी ल्याङ्ग्वेज अर्थात् प्रभावशाली हाउभाउ। तपाईँको कम्युनिकेसन स्किल बढाउनका लागि यसको महत्त्वपूर्ण भूमिका छ। कहिले महसुस गर्नुभएको छ कुनै मानिसले केही नबोलिकनै उसको उपस्थिति मात्रले आत्मविश्वास झल्काउँछ, वा कोही मानिसले राम्रो कुरा गरिरहे पनि उसको हाउभाउ हेर्दा विश्वास नै लाग्दैन? यही हो बडी ल्याङ्ग्वेजको शक्ति। कुराकानी गर्ने क्रममा केवल शब्द मात्र महत्त्वपूर्ण हुँदैन, तपाईँको I contact, हातको हाउभाउ, उभिने वा बस्ने तरिका, अनुहारको भाव जस्ता कुराले पनि ठूलो प्रभाव पार्छ। अब सोच्नुहोस्, तपाईँ कसैसँग कुरा गर्दै हुनुहुन्छ तर तपाईँको आँखा तलमाथि भड्किन्छ, हातगोडा अनावश्यक रूपमा हल्लिन्छ वा उभिने तरिका कमजोर देखिन्छ। यस्तो अवस्थामा तपाईँको बोली प्रभावशाली बन्न सक्दैन। त्यसैले राम्रो कुराकानी गर्न शरीरको हाउभाउ सुधार्नु अनिवार्य छ। याद राख्नुहोस्, शब्द मात्र होइन, तपाईँको हाउभाउले पनि तपाईँको व्यक्तित्व बोल्छ। त्यसैले आजैबाट अभ्यास गर्नुहोस् र आफ्नो संवाद शैलीलाई अझ प्रभावशाली बनाउनुहोस्। अब पाँचौँ नम्बरमा रहेको छ आफू कोसँग बोल्दैछु भन्ने थाहा पाउनुहोस्। तपाईँ कोसँग बोल्दै हुनुहुन्छ भन्ने थाहा पाउनु महत्त्वपूर्ण छ, किनकि तपाईँ जोसँग बोल्दै हुनुहुन्छ त्यस्तै भाषाको प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँ आफ्नो साथीसँग बोलेको शैली र हाकिमसँग बोलेको शैली उस्तै हुँदैन। कल्पना गर्नुहोस् त, तपाईँ कुनै प्रतिष्ठित कार्यक्रममा हुनुहुन्छ र ठट्टा गरेर बोल्न थाल्नुभयो भने वा कुनै साथीहरूसँग बसेर औपचारिक भाषामा बोल्नुभयो भने दुवै अवस्थामा तपाईँको बोली असजिलो देखिन्छ। त्यसैले पहिले बुझ्नुहोस् कि तपाईँको श्रोता को हुन् अनि तिनका अनुसार संवादको तरिका अपनाउनुहोस्। जस्तो तपाईँले शिक्षकलाई काम परेर म्यासेज गर्दै हुनुहुन्छ भने त्यो म्यासेजलाई धेरै पटक चेक गरेर मात्र पठाउनुहोस्। कम्युनिकेसन स्किल भएका व्यक्तिहरूको यस्तै यस्तै आदत हुने गर्दछ, यस्तै बानी हुने गर्दछ। त्यो बानी हामीले पनि अपनाउनु आवश्यक छ। त्यसैले तपाईँले पनि आजैदेखि यस्तो गर्नुभयो भने तपाईँको कम्युनिकेसन स्किल अवश्य पनि बढ्नेछ। छैटौँ नम्बरमा रहेको छ ज्ञानको सुधार गर्नुहोस्। कम्युनिकेसन स्किल्स बढाउनको लागि ज्ञानको सुधार ल्याउन एकदमै जरुरी रहेको छ। जसलाई शब्दको अनेक ज्ञान छ, जसलाई चाहिँ अलग अलग विषयमा फरक फरक ज्ञान छ, जसको शब्द शक्ति अत्यन्त राम्रो छ, त्यस्ता व्यक्तिहरूको कम्युनिकेसन स्किल्स पनि बढी हुने गर्दछ। जसको ज्ञान गहिरो हुन्छ उसको शब्दमा वजन हुन्छ र मानिसहरू स्वाभाविक रूपमा तिनको कुरा सुन्न चाहन्छन्। जस्तो सफल व्यक्तिहरूलाई हेर्नुहोस् न, डाक्टर, वकिल, शिक्षक, सफल व्यापारी वा प्रसिद्ध नेता, तिनीहरू सबै निरन्तर अध्ययन गर्छन्, नयाँ नयाँ कुराहरू सिक्छन् र आफ्नो ज्ञानलाई अपडेट गर्छन्। उदाहरणका लागि बिल गेट्सलाई पनि लिन सकिन्छ। संसारकै धनी व्यक्तिहरूमध्ये एक भए तापनि उनी अझै पनि हरेक दिन 50 पृष्ठ किताबहरू पढ्ने गर्दछन्, किनभने सिकाइ रोकिएपछि विकास पनि रोकिन्छ। अब सोच्नुहोस्, यदि तपाईँ कुनै विषयमा सीमित ज्ञान राख्नुहुन्छ भने तपाईँको कुराकानी कति समयसम्म प्रभावशाली रहला? थोरै समयसम्म मात्र। त्यसैले राम्रो वक्ता बन्न पहिले राम्रो पाठक बन्नुपर्दछ। याद राख्नुहोस्, जसको ज्ञान फराकिलो छ उसको संवादको प्रभाव पनि गहिरो हुन्छ। त्यसैले आजैदेखि सिक्ने क्रम निरन्तर राखौँ ताकि हाम्रो शब्दहरू केवल आवाज मात्र होइन, प्रेरणादायी सन्देश बन्न सकुन्। सातौँ तथा अन्तिम नम्बरमा रहेको छ स्पष्ट र सरल भाषा प्रयोग गर्नुहोस्। कम्युनिकेसन स्किल्सलाई प्रभावकारी बनाउन स्पष्ट र सरल भाषा प्रयोग गर्नु अत्यावश्यक हुन्छ। कठिन शब्दहरू प्रयोग गरेर आफूलाई बुद्धिमान देखाउने प्रयास गर्नुको सट्टा सरल र सटिक भाषाहरू बोल्ने गर्नुहोस्। एक शब्दमा अर्थपूर्ण कुरा राख्न सक्ने क्षमता एक उत्कृष्ट सञ्चार कौशल हो। यदि तपाईँ कसैलाई कुनै जटिल प्रक्रिया बुझाइरहनु भएको छ भने कठिन शब्दहरू प्रयोग गर्दा उनीहरूलाई झन अल्मलिन सक्छन्। यदि तपाईँ कसैलाई ब्याङ्क खाता खोल्ने प्रक्रिया बुझाइरहनु भएको छ भने सबै कागजातहरू बुझाएर प्रक्रिया पुरा गर्नुहोस् भन्नुको सट्टा पहिले नागरिकता र फोटो बुझाउनुहोस्, फारम भर्नुहोस् अनि खाता खोलिन्छ भन्नुभयो भने अगाडिको व्यक्तिले तुरन्तै बुझ्नेछ। याद गर्नुहोस्, कम्युनिकेसन स्किल्स भनेको बोल्नु मात्र होइन, अगाडिको व्यक्तिले बुझ्ने गरी भन्नु पनि हो। मलाई अझै पनि याद छ, म कक्षा 11मा पढ्दा युजन नामको एउटा केटा थियो। सबैजना उसकै वरिपरि रहन चाहन्थे। जहाँ ऊ हुन्थ्यो त्यहाँ हाँसो मजाक चलिरहेको हुन्थ्यो। केटाकेटीहरू उसँग कुरा गर्न मन पराउँथे, तर उसँग न त सुन्दरता थियो न त उसँग पैसा नै थियो। उसँग थियो त आत्मविश्वास, कम्युनिकेसन स्किल्स र निकै प्रभावशाली थियो। जो कोही भेटे पनि ऊ सधैँ हाँसी खुसी आँखामा आँखा जुधाएर कुरा गर्थ्यो। कुनै टपिक्स उठाए सहजै कुराकानी गर्न पनि सुरु गरिदिन्थ्यो। यही कारणले गर्दा ऊ स्कुलको स्टार थियो। के तपाईँको वरिपरि पनि त्यस्ता व्यक्तिहरू छन् जसले उत्कृष्ट कम्युनिकेसन स्किल्सका कारण उनीहरूको जमघटको केन्द्रबिन्दु बन्दछ? जसले राम्रो कम्युनिकेसन गर्न जान्दछ उसले उत्कृष्ट सम्बन्ध बनाउन सक्छ र सबैजना उसैसँग बस्न चाहन्छन्। महान दार्शनिक सुकरातले भनेका छन्, तपाईँ कसरी बोल्नुहुन्छ त्यो तपाईँ को हुनुहुन्छ भन्ने प्रमाण हो। राम्रो कुराकानी गर्ने सिप भएको व्यक्ति कहीँ न कहीँ अवसरहरू प्राप्त गर्दछ। त्यसैले आफ्नो विचार अरूसम्म प्रभावकारी रूपमा पुर्याउने कुराकानी गर्ने कलालाई राम्रोसँग विकसित गर्नुहोस्। तपाईँले जीवनमा जे चाहनुहुन्छ त्यो तपाईँको बोल्ने सिपमा निर्भर गर्दछ। त्यसैले आजैदेखि आफ्नो कुराकानी गर्ने शैली सुधार्न अर्थात् कम्युनिकेसन स्किल्सलाई इम्प्रुभ गर्न चाहनुहुन्छ भने हामीले बताएका यी 7 टिप्सहरूको हरेक दिन अभ्यास गर्नुहोस्। जति धेरै अभ्यास गर्नुहुन्छ त्यति नै तपाईँ निखारिँदै जानुहुनेछ र तपाईँको कम्युनिकेसन स्किल्स पनि बढ्दै जानेछ। दर्शकवृन्द, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो त? यदि हजुरहरूलाई राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि अर्को नयाँ भिडियो लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।